हेलो, स्वागत छ फेरि पनि खैरे ठिटो भ्लगमा तपाईहरुलाई। आज चाहिँ शनिबारको दिन म चाहिँ छोरासँग एकछिन बाहिरतिर घुम्न जाँदैछौँ। छोरा रेडी हुँदैछ यहाँ। कहाँ हिँडेको अरे हामी मिसै?
धरान घुम्नु।
धरान घुम्नु? धरान घुमेको थिएन अरू बेला? ल हेर्दै गर्नु होला कहाँ कहाँ पुगिन्छ मेरो भिडियो चाहिँ।
बाइक चाहिँ धुलै धुलो छ, पखाल्यो जस्ताको त्यस्तै हुन्छ। छोराले गेट खोलिसक्यो, अब हामी जान्छौँ। कता भन्दा कता जान्छौँ, कता जान्छौँ। आजदेखि मौसम चाहिँ एकदमै तातो सुरु भइसकेको छ। अब चाहिँ पक्का चिसो मौसम गयो भन्ने लागिरहेछ। घाम चरक्क चर्किँदैछ। घाम चर्किएर अल्छी दिन मात्रै सुरु भएछ अहिले चाहिँ। घरमा कति बस्नु अल्छी लाग्दो हुन्छ, त्यही भएर चाहिँ छोरा र म चाहिँ घुम्न हिँड्दैछौँ। अब कहाँ लाने छोरालाई भन्दाखेरि कहाँ जाने अरे? खानु चाहिँ के खाने? हामी चाहिँ हाइवे क्रस गरेर वर आइसक्यौँ यो धनकुटे रोडतिर। अब छोरालाई घुम्नु भन्दा नि भोक पनि लागेको छ अरे। पहिला खाजा खानु पर्यो अनि त्यसपछि घुमाउनु पर्यो। आहा अरे खाजा कहाँ खानु जाने भन्ने कुरा भयो। हेरौँ कहाँ खाजा।
हामीहरू स्कुलको तल पो आइपुग्यौँ।
बुद्ध चोकमा बुद्धहरू देखियो।
बुद्ध
वाबु, पहिला बुद्ध चोक भन्थ्यो, अहिले वाबु राखेर वाबु चोक भन्छ। अनि बुद्धहरू पनि त्यही छेउछेउमा कुद्दाखेरि
यहाँदेखि धरान
होइन, पोलमा नम्बर राखेको नि। धरान 16 त माथि होइन। अहिले चाहिँ हामी रत्न चोकमा आइपुग्यौँ। यहाँ मिठो खाजा पाउँथ्यो, त्यहाँ पनि रहेनछ, खाजा बन्द। के हो, खाजा पसलहरू त सबै बन्द छ। अहिले चाहिँ हामी कहाँ डिपोट स्कुलको अगाडि आइपुग्यौँ। यो क्रिसमस ट्रीहरू रहेछ यहाँ चाहिँ, कस्तो दामी देखिँदो रहेछ यो रुखहरू पनि। बाटो छेउछेउमा यस्तो भयो भने धुलोहरू पनि त्यति हुँदैन। यो रुखले सबै सोस्छ अरे।
दामी पनि देखिँदो रहेछ।
छोराले मोमो टोक्नु थाल्यो। यता हेर्दा खुसी।
जहिले पुड्केको त कहाँ भ्याउँछ त्यसलाई केटाको भनिहाल्नु क्या।
एक बोतल कोक पनि राखिहाल्यो छेउमा। मेरो लागि चाहिँ चाउमिन आइपुग्यो। म चाहिँ चाउमिन खान्छु। छोरा मोमो कोक।
हामी चाहिँ अहिले यता घोपा क्याम्पको तल ग्राउन्डतिर जाँदैछौँ। राम्रो यता पनि बनाइसकेको छ, उद्घाटन समारोह भनेर। यो यता चाहिँ घोपाको डक्टरहरू, स्टाफ नर्सहरू बस्ने के भन्छ होस्टल जस्तै। पहिला कस्तो दामी थियो बाटो, अहिले त पुरा खराब भयो। ग्राउन्डमा जाउँ न मिसन
ना।
ना होइन,
कुन
क्रिकेट म्याच पुगेको त। आज चाहिँ यहाँ क्रिकेट म्याच हुँदो रहेछ यो घोपा क्याम्पको ग्राउन्डमा चाहिँ।
5 ओभरको समाप्ति
हामी ठिक्कै यहाँ आइपुगिरहेछौँ। फिल्डर्सहरू यता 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 दर्शकवृन्दहरू पनि सहभागी भएर गेम हेर्दैछौँ यहाँ चाहिँ हामी, होइन? क्रिकेट म्याच हेर्ने ऊ पनि पाइयो होइन मिसे? खुसी?
कप्तान आफै स्पेल लिएर आउनुभएको छ 18 नम्बर जर्सीमा गणेश यादव दाई। एकदमै राम्रो सर्ट, एकदम राम्रो फिल्डिङ पनि। जेपी दाई एकदमै स्पिड, घोडाको
कति गरेको
सर्ट, यसैसँग एक रन सफल हुनुभएको छ शम्भु दाईले।
छोराको फेभरेट भनेको कुकुर बिरालो त्यस्तै मात्र मन पराउँछ।
एकदमै राम्रो प्लेसमेन्ट, तर यो फिल्डरको हातमै गएको छ बल।
पहाड लाने भन्छ। जान्छस् पहाड? जान्छस्?
शम्भु दाईबाट एकदम राम्रो बल प्लेसमेन्ट भएको छ, तर रन हुन सकेन।
जान्छस् पहाड? पहाड कहाँ हो भनेर सोध्दैछ।
राम्रो स्ट्रोक
पहाड पारमा
पवन दाईको, एकदमै रफ्तार तर फिल्डिङ आज
हात दे भन्न सलाम।
अब यसको नौने बुढा।
हामी चाहिँ यहाँ बसेको निकै बेर भइसक्यो, 77 रन पुगिसक्यो अरे।
पानी पानी अम्पायरद्वारा पानीको ब्रेकको घोषणा रहेको छ।
क्रिकेटको रन पनि अहिले स्कोर अहिले ब्रेक हुँदैछ अरे। अहिले चाहिँ पहिला स्टेडियममा कहिलेकाहीँ हेरिन्थ्यो, आज निकै समय लामो समयपछि यहाँ क्रिकेट हेर्ने मौका पाइयो।
सुहायो।
हामी चाहिँ अहिले घोपा क्याम्पमा को चौरीमा डक्टरहरूको गेम हुँदो रहेछ फुटबल हेर्दैछौँ। बाउ छोरा बसेर, छोरा निराश छ, घर छिटो जाउँ भन्छ, एकछिन हेरौँ भनेको डक्टरहरूको गेम कस्तो हुँदो रहेछ। यिनीहरूको गेम जारी छ यहाँ चाहिँ। रेडले एक गोलले पछि पारेको स्थिति छ। माथि चाहिँ भलिबल खेल्दैछन् लेडिजहरू, अनि यहाँ पर चाहिँ क्रिकेट प्र्याक्टिस हुँदैछ।
ल हामी चाहिँ बल हेऱ्यौँ एकछिन डाक्टर साहबहरूको, अनि अहिले चाहिँ फर्किँदैछौँ। यहाँ यो 1 नम्बर ग्राउन्डदेखि चाहिँ छोराले लगेर ब्याडमिन्टन ट्रेनिङ गराउनु पर्ने अरे, त्यही भएर चाहिँ फर्किँदैछौँ। नभए चाहिँ एकछिन हेर्नु त मन थियो। डाक्टर साहबहरूले उपचार दबाई लेखिदिने काम मात्रै गर्नु, तर बल पनि खेल्नु हुँदो रहेछ भनेर चाहिँ देखियो, हेरियो डाक्टर साहबहरूको गेम पनि।
यहाँदेखि माथि भित्ताहरू कस्तो दामी देखिँदो रहेछ नि। बिहानको साँझ साँझ पख धरानदेखि विजयपुर डाँडा माथि भेडेटा। उता बोल्दै यता बाटो हेर्दैनन् यहाँ। बताउँ है छोराछोरीहरू।